नहुनेहरूले चाहिँ पाइयोस् कि हामीलाई बसोबास छैन, हामी कोठा भाडा तिरेर बस्न सकिँदैन।
परिवारमा कतिजना हुनुहुन्छ आमा?
परिवार यहाँ त चारजना छ, अरू त अरू छोराहरू पर पर छ।
तपाईँहरूलाई बस्ने व्यवस्था बनाएको छ भन्ने छ नि, राम्रो ठाउँ छ, अब भाडा तिर्नु पर्दैन सरकारले, राज्यले त्यो के भनिया छ कि छैन? भन्यो कि भनेन?
छैन भने त्यो छानबिन गर्नु चाहिँ गेस्ट हाउसमा चाहिँ जानुपर्ने रे, त्यही भनेर सुन्छु।
अब जाने कि नजाने?
खै के गर्ने,
अब भोलिबाट त डोजर लाउने भनेको छ।
कहाँ जानु भने
यहाँ अब भोलि बिहानदेखि डोजर लाउने।
6 बजे नै डोजर आउँछ अरे यहाँ।
डोजरै आउँछ।
भरे प्रहरी डोजर सबै।
ए
पहिला पनि आएको थियो है,
पहिला पनि आएको थियो बाबुराम भट्टराईको पालामा
तपाईँहरूले पठाइदिनु भयो डोजर।
डोजर चला हो, हामी फेरि बस्यौँ नि, बनाउँदै बस्दै गऱ्यौँ। अब अहिले त
यो पटक पनि त्यसरी बस्ने कि जाने अब?
अब जाने नि कतिचोटि चाहिँ कति बसिरहनु, जहिले पनि अब हटाउँछु हटाउँछु डोजर लाउँछु भन्छ, अब के गर्नु छोडिदिनु। तर नहुने हामी भूमिहीनले चाहिँ पाउनु पऱ्यो कि।
त्यो त तपाईँहरूलाई पनि त गाह्रो होला नि त, यो खोलो पछि बढ्ला, भोलि बर्खाको समय छ,
खोला त कुनै बेला अब बढ्छ,
राम्रो ठाउँमा जाउँ भन्ने लाग्दैन अर्को ठाउँमा?
राम्रो ठाउँमा पाइयो भने त किन यहाँ बसिरहनु, बस्दै बस्दैन थियो नि। अब अरू ठाउँ राम्रो ठाउँमा पाइयोस् न, हामी किन यहाँ बसिरहनु, हामी त छँदै नभएर मात्रै बस्या हो कि भएदेखि भए।
त्यही कुरा त बालेनले भन्नुभएको छ, गरिबको चमेली बोलिदिने कोही छैन, मै हो बोल्ने गरिब दुखीका लागि भनेर उहाँले भन्नुभएको छ। विश्वास छ कि छैन?
खै भन्नु त भएको छ, अब गर्नुभयो भने विश्वास भइहाल्छ नि।
बालेनलाई देख्नु भएको छ यहाँले?
देखाएको छु।
देख्नु भएको छ। भेटेर केही भन्नु भएन यो विषयमा? भेट्नु भएको छ कि छैन?
होइन, त्यहाँ स्कुलमा के अरे आउनु भएको, केही भन्नुभएको छैन, यहाँ आउनु भएको छैन, केही भन्नुभएको
त्यसो भए प्रधानमन्त्री बालेनलाई के भन्नुहुन्छ, बालेन शाहलाई?
के भन्नु अब हामीहरूलाई अब काम नपाउनेलाई हामीहरूलाई काम पछाडि काम पाइयोस्, हामी भूमिहीनलाई जमिन पाइयोस्, बस्न पाइयोस्, हामी भाडा तिर्नु नपरोस्। भाडा तिरेर हामी कति बस्नु सकिँदैन, काम छैन, केले भाडा तिर्नु, त्यही हो कि।
है, धेरैजना रोइरहनु भएको छ, पीडा छ।